पवित्र आत्मा पानीले फल लाग्नलाई, हरितपना हुनलाई सहायता गर्छ। त्यस्तै गरिकन पवित्र आत्मा रूपी पानीले जब मण्डलीमा हाम्रो जीवनमा काम गर्नुहुन्छ, तितोपनाहरू हराएर जान्छ, घृणाहरू हराएर जान्छ, बदला लिने घमण्डका भावनाहरू हराएर जान्छ। मेरो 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 सम्प्रदाय भनेर यो भ्यागुते मानसिकता, फिस्टेचरीको मानसिकता हराएर जान्छ। अहिले मण्डलीमा यो मेरो सम्प्रदाय, मेरो चर्च, मेरो सेवा भन्ने मानसिकता छ, यो सब भ्यागुते मानसिकता, कुवाको भ्यागुता मानसिकता। जब जीवित जीवातका परमेश्वरलाई हामीले हेर्छौँ भने मेरो भन्ने कुरा आउँदैन, हाम्रो परमेश्वरको। साम्प्रदायिक झगडा दङ्गा हुँदै हुँदैन, परमेश्वरको यो हामी मिलेर हातेमालो गर्छौँ, कोअपरेसन गर्छौँ। परमेश्वरको आत्मा बिना चाहिँ चिथोरेसन बढी हुन्छ। बदलाको, ला त्यसको नाम भयो, त्यसको क्रेज आयो, त्यसको चिज भयो, त्यसले जित्ने भयो। परमेश्वरको आत्माले छ भने ए भाइको उन्नति प्रगति हुँदै रहेछ, हालेलुया, उसको प्रगति हुँदैछ, चर्च बढ्दैछ, हालेलुया, ए खुसी, आनन्द, उमङ्ग। अभिषेकले, यो पानीले ताजापना, हरियोपना लिएर आउँछ। यदि तपाईँले सपनामा पानी देख्नु भएको छ भने, याद गर्नु, शुद्ध पानी देख्नु भएको छ भने, खोला नाला तरिराखेको, तपाईँ पौडी खेलिराखेको, तपाईँले लुगा धोइराखेको, तपाईँले कुलो सिँचाइ गरिराखेको सपना वा दर्शन देख्नुभयो भने यसको अर्थ राम्रो कुरा हो। पवित्र आत्माले तपाईँलाई भन्नुभएको कुरा, तेरो घरमा, तेरो परिवारमा, तेरो चर्चमा म पवित्र आत्माको अभिषेक खनाउँदैछु, त तयारी हो, मानिसहरूलाई तयारी गर भनेर भन्नुभएको सूचना सपनाद्वारा, दर्शनद्वारा परमेश्वरले बोल्नुभएको। त्यसैले त्यो देखिसकेपछि हामी सजग हुनुपर्छ। पत्रुस जस्तो मान्छेलाई त शैतानले बहकाएर त्यसलाई फसाउने काम गरिरहेछ। येशूको सेवकाईमा कोषाध्यक्ष जस्तो मान्छे, खजान्चीको काम गर्ने, त्यत्रो पैसा रुपियाँ सुन चाँदी, त्यो बेलामा त सुन चाँदी बोक्ने मान्छे, येशूको कोषाध्यक्ष, तपाईँ हाम्रो चर्चको मान्छेको कोषाध्यक्ष होइन, उद्धारकर्ताको कोषाध्यक्षलाई त भूतले चलाछ भने जहाँ परमेश्वरले काम गर्नुभएको छ त्यहाँ शैतानले काम गर्दैन, गर्छ। कहिलेकाहीँ पास्टर अगुवाहरूले के भन्नुहुन्छ भने होइन, पास्टरहरूलाई त शैतानले चलाउँदैन। गलत, गलत। दाउद पापमा फस्या होइन, शैतानले चला होइन।
सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। प्रियहरू, प्रभु येशू जिउँदो पानीको मूल हुनुहुन्छ र उहाँले हामीलाई शान्त मुहानको पानीनिर डोर्याउनुहुन्छ। अनि परमेश्वरले दिनुहुने जिउँदो पानी जसले पिउँदछ, वचनले भन्छ, त्यो मानिस फेरि कहिले तिर्खाउने छैन। यी सबै वचनहरू केवल इतिहास मात्र होइनन् प्रियहरू, यी वचनहरू त हाम्रो जीवनको ज्योति हुन्, हाम्रो आत्मिक भोजन हुन् जसद्वारा हामी जिउँछौँ। अनि आज हामी हाम्रो जीवनमा परमेश्वरले दिनुहुने पानीको शक्तिशाली रहस्यलाई हेर्नेछौँ कि परमेश्वरको जीवित, क्रियाशील अनि शक्तिशाली पानीलाई पिउन तपाईँ तयार हुनुहुन्छ? त्यसो हो भने ढिला नगरी आजको हाम्रो भिडियोलाई हामी सुरु गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला अनि धेरै मानिसहरूमा यो शक्तिशाली वचन पुर्याउनको लागि यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
जय मसीह अनि हार्दिक स्वागत छ तपाईँलाई यो अर्को सानो छोटो क्लिपमा। हामीले पवित्र आत्माको विभिन्न प्रतीकहरूको रूपमा पनि केही कुरालाई हेरिराखेका छौँ। आजको दिनमा हामी पानी, पुरानो नियम र नयाँ नियममा पानीसँग जोडिएको कुरा र पवित्र आत्माको योसँग के लेना देना छ भन्ने विषयमा हेर्नेछौँ। सपनामा, दर्शनमा यसको देखिँदाखेरि अर्थ के हुन्छ भन्ने विषयमा पनि व्यवहारिक तपाईँले कुराकानी गर्नेछौँ। नयाँ नयाँ विश्वासीहरूको निम्तिदेखि लिएर पुरानो यो आत्मिक क्षेत्रमा बढ्दै गरेका मानिसहरूको लागि पनि यो निकै काम लाग्दो शिक्षा हुन सक्छ। पानीले पनि बाइबलमा परमेश्वरको आत्माको कुराहरूलाई प्रकट गर्छ। विशेष गरिकन निर्दिष्ट तपाईँले कुराकानी गरौँ, पानीले पवित्र आत्मासँग सम्बन्धित कुरालाई बताउँछ। प्रभु येशू हाम्रा उद्धारकर्ताले बोल्नु भएको कुरा यूहन्ना 7 अध्यायको 37 देखि 38 को कुरालाई हेर्नु भने 39 सम्म नै येशू प्रभुले भन्नुभयो, यदि कोही तिर्खाउँछ भने म कहाँ आओस् र त्यसले पियोस् र धर्मशास्त्रले भने अनुसार जीवनका पानीका पोहराहरू त्यसको अन्तस्करबाट बगी जानेछ। हालेलुया! कस्तो मजाको कुरा। येशू प्रभुले पानीको बारेमा कुराकानी गर्दै हुनुहुन्छ। यो जीवनको पानी यो पवित्र आत्मा, त्यसपछि तपाईँले अलिक तलपट्टि हेर्नुभयो भने उहाँले पवित्र आत्माको भरपुरीसँग सम्बन्धित यो बगी निस्कने भन्ने कुरा चाहिँ पवित्र आत्मासँग सम्बन्धित कुरोलाई पनि यसले बताउँछ। हुन त पानीले बाइबलमा विभिन्न कुराहरू बताउँछ। पानीले, याद गर्नुहोस् है, उपदेशक 3 अध्यायको 1 पदले के भन्छ? सबै कुराको समय छ। पानीले बाइबलमा वचनलाई पनि बताउँछ, धर्मशास्त्र बाइबललाई पनि सम्बोधन गर्छ। पानीले धोएर वचनले पखालिएको भन्ने कुरा पनि गर्छ। ठिक छ, पवित्र आत्माले त्यो कुरा गर्ने। पानीले येशू प्रभु आफैलाई पनि बताउँछ। येशू चाहिँ जीवनको पानी हुनुहुन्छ, जीवनको जल उहाँ हुनुहुन्छ। कोही तिर्खाउँछ भने म कहाँ आओस्। येशू प्रभुकोमा आउँदाखेरि त्यो आत्मिक प्यास, आत्मिक तृष्णा, त्यो मानसिक तुष्टि जो हुन्छ नि, त्यो तिर्खालाई मेट्ने काम गर्छ। अनि मैले 45 वर्ष अगाडि यो अनुभव येशू प्रभुबाट गरेँ पहिलोपटक, र दिनहुँ जब म आत्मामा भोको प्यासी हुन्छु, प्रभु येशूको चरणमा जान्छु, वचन पढ्छु, पवित्र आत्माले प्रकाश दिनुहुन्छ, त्यसपछि मेरोमा त्यो शीतलता, त्यो ताजापना, त्यो पानीको तृष्णा मेटिएको मैले महसुस गर्छु। त्यसैले पानीले हामीलाई ताजा बनाउँछ। त्यस्तै गरिकन तपाईँले पुरानो नियममा हेर्नुभयो भने एजिकियल 47 अध्याय याद गरिराख्नुहोस् है। एजिकियल 47 अध्यायमा एजिकियलले, अगमवक्ताले एउटा दर्शन देख्दैछ। परमेश्वरले उसलाई दर्शनद्वारा एउटा रहस्य प्रकट गर्नुभयो। त्यो दर्शनमा के छ? मन्दिरबाट पानी बगेर निस्केको छ। हजुर, मन्दिरबाट पानी बगेर निस्क्यो अनि त्यो पानी बगेर निस्कै जाँदाखेरि खोला बनेको छ, त्यहाँ माछाहरू छन्, त्यसको चारैतिर हरियो परियो रुखहरू फल फलाउने कुराहरू आएको छ। बडो मजाको एउटा आशिषमय चिज। जहाँ पानी हुन्छ त्यहाँ ताजापना भइरहन्छ, जहाँ पानी हुन्छ त्यहाँ फल फल्ने कुराहरू रहन्छ, जहाँ पानी हुन्छ त्यहाँ सुक्खापना भाग्छ। तपाईँले शारीरिक तवरले पानी जसले पिरहन्छ भने उसको टाउको दुख्ने बिमारी जाति हुन्छ, पेटको ग्यास्ट्रिकको समस्या जाति हुन्छ, छाला मुलायम हुन्छ, चमकदार हुन्छ, गालामा ग्लो आउँछ। पानी झोलिलो पदार्थ पुगेन भने कब्जियत हुन्छ। आजभोलि धेरै नेपालीहरूलाई ग्यास्ट्रिकको समस्या छ, कब्जियतको समस्या छ, किनभने उनीहरू पानी पिउँदैनन्। भनेपछि जसरी पानीले तपाईँलाई ताजा बनाउँछ, रोग बिमारलाई निको पार्न सक्छ, त्यस्तै गरी पवित्र आत्माको उपस्थितिले, अभिषेकले, पवित्र आत्मासँगको कनेक्सनले तपाईँको कहिलेकाहीँ टाउको दुख्ने हुन्छ नि, सानो सानो कुरामा टाउको दुख्ने, चित्त दुखाइने, फिस्टे चरीको जस्तो मन लिने मानसिकता हराउँछ। प्रभु येशूको अभिषेकको कारणले गर्दाखेरि हामीले तिललाई पहाड बनाउन सक्दैनौँ, तर पहाडलाई तिल देख्नेछौँ। हालेलुया। मण्डलीमा धेरै मान्छेहरू सानो सानो कुरालाई तिललाई पहाड बनाउँछ। किन? ऊ पवित्र आत्माको अभिषेकमा, परमेश्वरको पानीमा, परमेश्वरको त्यो खोलामा ऊ गएकै छैन। ऊ बाहिर बाहिरतिर नै अलिअलि खुट्टा छुमछुम छुमछुम गर्ने हिसाबमा बगिरहेछ। त्यो कुरा गरेर हुँदैन। त्यसैले ताजापनामा जाने भने परमेश्वरको चाहना चाहिँ पौडी खेल्ने, त्यो पानीमा पौडी खेल्ने, आनन्द लिने, एक्सर्साइज गर्ने भनिन्छ। तपाईँले एक घन्टा जस्तो करिब पानीमा पौडी खेल्नुभयो भने तपाईँलाई अन्य एक्सर्साइजहरू चाहिँदैन, तपाईँको शरीर स्वस्थ हुन्छ, एकदमै ताजा हुन्छ। तर फेरि याद गरौँ, तपाईँ होसियारी हुनु पर्यो। पौडी खेल्न मिल्दै भन्दैमा बग्ने कोठलामा जाने, गहिरो गहिरोमा नजानिकन झ्याम झ्याम छेप्लुङ छेप्लुङ हाल्यो भने मान्छे मर्न सक्छ। त्यसैले जोस होइन, होस पनि हुनु पर्यो। आत्मिक तवरले जब हामी परमेश्वरको चरणमा जान्छौँ, उहाँको आत्माबाट पिउँछौँ, उहाँको प्रकाश माग्छौँ, उहाँलाई बोल्ने काम गर्ने मौका दिन्छौँ, यसले हाम्रो जीवनमा ताजापना लिएर आउँछ, हाम्रो मुहारमा चमक लिएर आउँछ। उहाँलाई हेर्नेहरूको मुहार उज्जवल हुन्छ भनेको छ नि। हो, पवित्र आत्मासँगको कनेक्सन, वचन जसै हेर्छौँ, उहाँमा हेर्छौँ विश्वासमा, यसले हामीलाई बलियो बनाउँछ। आन्तरिक तवरले पानीले धेरै रोग बिमार निको बनाउन सक्छ। पवित्र आत्मासँगको कनेक्सनले, सम्बन्धले हाम्रो धेरै चिसो सम्बन्धहरू, बिग्रेका सम्बन्धहरू राम्रा हुन्छन्। पवित्र आत्मा पानीले फल लाग्नलाई, हरितपना हुनलाई सहायता गर्छ। त्यस्तै गरिकन पवित्र आत्मा रूपी पानीले जब मण्डलीमा हाम्रो जीवनमा काम गर्नुहुन्छ, तितोपनाहरू हराएर जान्छ, घृणाहरू हराएर जान्छ, बदला लिने घमण्डका भावनाहरू हराएर जान्छ। मेरो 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 सम्प्रदाय भनेर यो भ्यागुते मानसिकता, फिस्टेचरीको मानसिकता हराएर जान्छ। अहिले मण्डलीमा यो मेरो सम्प्रदाय, मेरो चर्च, मेरो सेवा भन्ने मानसिकता छ, यो सब भ्यागुते मानसिकता, कुवाको भ्यागुता मानसिकता। जब जीवित जीवातका परमेश्वरलाई हामीले हेर्छौँ भने मेरो भन्ने कुरा आउँदैन, हाम्रो परमेश्वरको हो।
साम्प्रदायिक झगडा दङ्गा हुँदै हुँदैन। परमेश्वरको यो हामी मिलेर हातेमालो गर्छौँ, कोअपरेसन गर्छौँ। परमेश्वरको आत्मा बिना चाहिँ चिथोरेसन बढी हुन्छ। बदलाको, ला त्यसको नाम भयो, त्यसको क्रेज आयो, त्यसको चिज भयो, त्यसले जित्ने भयो। परमेश्वरको आत्माले छ भने ए भाइको उन्नति प्रगति हुँदो रहेछ, हालेलुया, उसको प्रगति हुँदैछ, चर्च बढ्दैछ, हालेलुया, ए खुसी, आनन्द, उमङ्ग। अभिषेकले, यो पानीले ताजापना, हरियोपना लिएर आउँछ। पानीको अभावले सुक्खापना, रुखापना लिएर आउँछ, कर्कश प्रकारका कुराहरू, खडेरी। तपाईँले याद गर्नुहोस् न, ग्रीष्मको समयमा खडेरी हुन्छ, चैत वैशाखतिर, चैतमा, फागुन चैतमा खडेरी लागेको हुन्छ। जब पानी बर्सात आउँछ त्यसले ताजापना लिएर आउँछ। त्यसैले पवित्र आत्माको बर्सातले हाम्रो जीवनमा ताजापना, घर, परिवार, देशमा आनन्द, आशिषको कुरा लिएर आउँछ। यो रहस्यमय कुरा छ। तपाईँले पुरानो नियममा तपाईँले गन्तीको पुस्तकतिर हेर्नुभयो भने गन्तीको पुस्तकमा परमेश्वरले इजरायलीहरूलाई अगुवाई गर्नु हुँदाखेरि रातमा चाहिँ आगोको खाँबोद्वारा अगुवाई गर्नुभएको छ र दिनमा बादलद्वारा चाहिँ तिनीहरूलाई डोर्याउनु भयो। बादलले दुईवटा काम गरिराखेका हुन्थ्यो इजरायलीहरूलाई। पहिलो कुरा, मरुभूमिमा त्यो गर्मी ठाउँमा घाममा उनीहरू सेकिँदाखेरि बालुवा पनि तातेको हुन्छ, घामको पनि तातेर हुन उनीहरू सेकुवा बन्ने सम्भावना थियो। उनीहरूलाई डिहाइड्रेसन हुन सक्थ्यो वा जल वियोजन हुन सक्थ्यो, एकदमै गाह्रो हुन्थ्यो हिँड्नलाई। तर बाक्लो बादलले तिनीहरूलाई छेक्दै गर्दाखेरि तिनीहरूलाई शीतलको महसुस भइरहेको थियो। शीतलता, त्यो चर्को घामबाट बचाउने काम बादलले गर्यो। र बादलले अर्को कुरा, बादल जब जब हिँड्थ्यो, घुम्थ्यो, जान्थ्यो, इजरायलीहरू ए हामी जानुपर्ने यहाँ। यदि बादल पश्चिमतिर लाग्यो भने इजरायलीहरू पश्चिमतिर लाग्थे, पूर्वतिर बादल लाग्यो भने पूर्वतिर जान्थे। बादलले दुईटा काम गर्थ्यो, एउटा गर्मीबाट बचाउने काम गर्थ्यो इजरायलीहरूलाई र उनीहरूलाई दिशा निर्देश गर्ने काम गर्थ्यो, कहाँ जानुपर्ने। आज पवित्र आत्माले, अब एकछिन, बादल पनि पानी हो, यो कुरा हामीले बुझ्न आवश्यक छ। पानीको तीनवटा अवस्था छ नि, ठोस, तरल, ग्यास। त्यसैले बादल पनि पुरानो नियममा पवित्र आत्माको प्रतीकको रूपमा काम गरिराखेको, तिनीहरूलाई शीतलता दिने, तिनीहरूलाई रक्षा गर्ने, मृत्युबाट बचाउने, आज आत्मिक तपाईँले आत्मिकी एउटा कुपोषणबाट बचाउने, आत्मिकी गरमपना ह्यान्डल गर्न नसक्ने परिस्थितिहरू आउँछन्, गर्मी हुन्छ, त्यो बेलामा शीतलता दिने उहाँको बाटो हेर्न सक्यौँ भने पवित्र आत्मामा हामीले हेरिराखेका छौँ र उहाँको कारणले गर्दाखेरि हामी सङ्कट अप्ठ्यारो परिस्थितिमा पनि शीतल महसुस गर्न सक्छौँ। अप्ठ्यारो बीचमा पनि हामीले गीत गाउन सक्छौँ, भजन गाउन सक्छौँ। प्रभु धन्यवाद, धन्यवाद, तपाईँ यसको कन्ट्रोलमा हुनुहुन्छ भनेर हामीले ढुक्क पर्न सक्छौँ पवित्र आत्माको प्रकाश छ भने। त्यसैले पवित्र त्यो बादल ग्यास अवस्थामा भएको पवित्र आत्माको प्रतीक भनेर हामीले बुझ्न सक्छौँ। अब तपाईँले भजन सङ्ग्रह यो 133 हेर्नुभयो भने त्यहाँ हर्मोनको डाँडामा परेको शीत जस्तै हुन्छ भनेको छ। भनेपछि त्यो पनि शीत हो। शीतले के गर्छ? बोट बिरुवालाई अङ्कुराउनलाई मद्दत गर्छ। चितवन जहाँ मेरो घर छ, चितवन चाहिँ प्रशस्त शीत पर्ने भएको कारणले गर्दाखेरि बाली नालीको उर्वरता शक्ति एकदमै राम्रो छ। तिनीहरू चाँडै अङ्कुराउँछन् र तीन वटा बाली सजिलैसँग चितवन जिल्लामा हुन्छ। अरू जिल्लामा नभएको चिज त्यहाँ शीत पर्ने कारणले गर्दाखेरि त्यो उर्वरताको शक्ति राम्रो छ। भनेपछि पवित्र आत्मालाई पानीको रूपमा गरिएको छ। जब उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ, उहाँको अभिषेकले हाम्रो जीवनमा फल फल्न, हरितपना ल्याउनलाई सहायता गर्नुहुन्छ। त्यसैले प्रियहरू, पानी, शारीरिक पानी जसरी महत्त्वपूर्ण छ, त्यसरी आत्मिकी पानी वा यानि पवित्र आत्मा पनि हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण हुनुहुन्छ। यो कुरा बुझ्न आवश्यक छ। त्यसैले एजिकियल 47 अध्यायलाई फेरि याद गरौँ। त्यो मन्दिरबाट निस्केको पानी यूहन्ना 7 अध्यायमा जसले मबाट पिउँछ त्योबाट जीवनको पानीको फोरा निस्कनेछ। एजिकियल 47 अध्यायमा बताएको कुरा र यूहन्ना 7 अध्यायमा बताएको कुरा मिल्छ। येशू प्रभुको कारणले गर्दाखेरि, परमेश्वरको आत्माको कारणले गर्दाखेरि अब हामी आशिषको पात्र बन्न सक्छौँ। पहिला यो जीवनबाट निराश उदासपनाका कुराहरू जान्थ्यो भने आज आशा उमङ्गका कुराहरू प्रभुले लिएर आउनु भएको छ। मेरो गीतहरूलाई तपाईँले सुन्नुभयो भने आनन्द, उमङ्ग, उत्साह दिने प्रकारका गीत। पहिला म आफैलाई मनपर्ने गीतहरू भनेको दुःख वेदनाका गीतहरू थियो। त्यसैले परमेश्वरले दिनुभएको आशिषको कारणले गर्दाखेरि आशा, उमङ्ग, जीवन, प्रेरणाका कुराहरू म बाँडचुँड गर्न सक्छु।
र परमेश्वरले हरेक व्यक्तिलाई यो कुरा दिन चाहनुहुन्छ। त्यसैले पानीले सफा गर्ने काम गर्छ, लुगाहरू धुने, नुहाइ धुवाइ गर्ने, ताजापना बनाउने। पवित्र आत्माले पनि हामीलाई मनको घाउ धुने, हामीलाई धुने, सफा गर्ने, हाम्रो पापहरूलाई, खराब विचारलाई धुने र क्षमा गर्ने, तितोपनालाई छोड्ने र प्रेमलाई अँगाल्ने यो मन दिनुहुन्छ। पानीको धेरै शक्ति छ। पानीले ताजा बनाउने, पानीले हामीलाई फ्रेस बनाउने काम गर्छ। यो गर्मी महिनामा पानीमा गएर पौडी खेल्न पायो भने कति मजा हुन्छ नि। हो, पवित्र आत्माको सङ्गतिमा कहिलेकाहीँ जागरण सङ्गतिहरू, पवित्र आत्माको सङ्गतिमा, सङ्गतमा बसेर आराधना गर्नु, उहाँको चरणबाट पिउनु कति राम्रो कुरा छ। त्यसैले यो कुरा हामीले बुझ्न एकदमै आवश्यक छ। पुरानो एउटा गीत मलाई याद छ, तपाईँको नदीबाट पिउन दिनुहोस्, तपाईँको नदी छेउ आउन दिनुहोस्, आउन दिनुहोस्, पिउन दिनुहोस्, जिउन दिनुहोस्, तपाईँको नदी छेउ आउन दिनुहोस्, तपाईँको नदीबाट पिउन दिनुहोस्, तपाईँको नदी छेउ जिउन दिनुहोस्, पिउन दिनुहोस्, जिउन दिनुहोस्। जसै उहाँको नदी छेउ यो आत्मिकी पानी या पवित्र आत्माको सङ्गतमा हामी गर्छौँ, उहाँले हामीलाई ताजापनामा डोर्याउनुहुन्छ। अब सपना र दर्शनमा पानीको अर्थलाई बताएर म सक्न चाहन्छु। यदि तपाईँले सपनामा पानी देख्नु भएको छ भने, याद गर्नु, शुद्ध पानी देख्नु भएको छ भने, खोला नाला तरिराखेको, तपाईँ पौडी खेलिराखेको, तपाईँले लुगा धोइराखेको, तपाईँले कुलो सिँचाइ गरिराखेको सपना वा दर्शन देख्नुभयो भने यसको अर्थ राम्रो कुरा हो। पवित्र आत्माले तपाईँलाई भन्नुभएको कुरा, तेरो घरमा, तेरो परिवारमा, तेरो चर्चमा म पवित्र आत्माको अभिषेक खनाउँदैछु, त तयारी हो, मानिसहरूलाई तयारी गर भनेर भन्नुभएको सूचना सपनाद्वारा, दर्शनद्वारा परमेश्वरले बोल्नुभएको। त्यसैले त्यो देखिसकेपछि हामी सजग हुनुपर्छ, होसियारी हुनुपर्छ। प्रभु तपाईँको इच्छा पुरा होस्, मलाई सहायता गर्नुहोस्। अनि त्यही प्रकारको गीत भजनमा मान्छेहरूले डोर्याउने र सङ्गतिमा त्यो कुरा हुनसक्छ। यो कुरालाई एकदमै ध्यान दिनु राम्रो कुरा हुनसक्छ। अब सपना र दर्शनमा यो दुवै कुरा हुनसक्छ। तपाईँले कहिलेकाहीँ बगिराखेको, एक दिन करिबन 70 वर्ष अगाडि अमेरिकामा एकजना जवान, एकजना मान्छेले प्रार्थना गर्दै गर्दाखेरि उसले सब दर्शन देख्न थाल्यो। त्यो दर्शनमा चाहिँ संसारको विश्वको ग्लोब थियो, नक्सा थियो। त्यो ग्लोबमा चाहिँ सागरको पानीहरू सर्र आउने, सर्र जाने, सर्र आउने, सर्र जाने, फेरि यता आउने, यता जाने, अनि कहिलेकाहीँ चाहिँ सर्र एकतिरबाट आउने त्यो ग्लोबलाई, पृथ्वीको उसलाई नै ढाकेर यताउति वारपार हुने। यो व्यक्ति छक्क पऱ्यो, है प्रभु यो के हो? परमेश्वरले उसँग सपना दर्शनद्वारा बोल्दै हुनुहुन्थ्यो। यो जवान व्यक्ति भएको कारणले उनलाई धेरै कुरा थाहा भएन। उनले पछि अनुभवी मान्छेहरूलाई सोध्दै गयो, के हो यसको अर्थ? र यो जवान केटालाई परमेश्वरले भन्नुभयो, यो जवानहरूको चाहिँ मुभमेन्ट हो, एउटा पवित्र आत्माको काम जवानहरूको बीचमा म गर्दैछु। अब यो जवानहरूले चाहिँ के गर्दैछ, सारा संसारमा गएर मिसनरीको रूपमा प्रभुको सेवा गर्नेछ। 70 वर्ष अगाडिसम्म मिसन मण्डली इतिहासमा के थियो भने बुढापाका, बिहा गरेकाहरू, दाह्री जुङ्गा फुलेका, झन्डै झन्डै बाजे भइसकेका मानिसहरू मात्रै पास्टर हुने, मिसनरी हुने, सेवामा जाने र पैसा करिब करिब कम्तीमा पनि $400-500 त्यो बेलामा नै भएका मान्छेहरू मात्र मिसन फिल्डमा जाने कुरा थियो। तर यो जवान व्यक्तिलाई परमेश्वरले देखाउनु भएको कुरा चाहिँ ग्लोबमा, संसारको ग्लोबलाई पानीले वारपार गर्दैछ र प्रभुले उसलाई प्रकट गर्नुभयो। यो चाहिँ अब जवानहरूको बिचमा आउने एउटा मुभमेन्ट हो। बिना पैसा, बिना शिक्षा, बिना बिहा नगरिकन पनि तिनीहरूले परमेश्वरको सेवा गर्छन् भन्ने कुरा उहाँको हृदयमा महसुस भयो। र जसै उहाँले प्रार्थना गर्नुभयो, बिस्तारै यो कुरा दुई चारजनालाई सेयर गर्न थालेपछि, बाँडचुँड गर्न थालेपछि बिस्तारै एउटा संस्थाको जन्म भयो, Youth with a Mission. Youth with a Mission भनेको संस्थाको जम्मा हुँदाखेरि अहिले लाखौँ मानिसहरू, करिब 2 लाखभन्दा बढी मानिसहरू हरेक वर्ष वाइएममा आउँछन्, तालिम गर्छन्, सिक्छन्, आउटरिचमा जान्छन्, प्रचार प्रसार गर्छन्। ठ्याक्कै दर्शनमा देखेको जस्तो नै वारपारका कुराहरू एकदमै तपाईँले भइराखेको छ। र त्यो बेलाको ट्रेडिसनल मण्डलीले, 70 वर्ष अगाडिको मण्डलीले भने, ए जवानहरूले सेवा गर्न सक्दैन, यिनीहरू उरल ठ्याउला हुन्छन्, काँचो हुन्छन्, यिनीहरूले पाप गर्छन्, व्यभिचार गर्छन्। अहिले युथ मुभमेन्ट दह्रोसँग परमेश्वरले युथ विथ the mission, संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भएको स्टाफहरू, त्यो पनि भोलिन्टियर, पैसै नलिकन भोलिन्टियरली सेवा गर्ने ठुलो संस्थाको रूपमा युथ विथ the mission अहिले पनि संसारभरि काम गरिराखेको छ। परमेश्वरले यो पानीसँग सम्बन्धित भएको दर्शनबाट देखाउनु भयो। त्यसैले सपनामा, दर्शनमा तपाईँले देख्नुभएको छ भने याद गर्नुहोस्, ताजा पानी, सफा पानी छ भने यो पवित्र आत्माको काम हो। तर लेकिन बट परन्तु ध्यान दिएर सुन्नुहोस्, यदि तपाईँले सपनामा र दर्शनमा फोहोर पानी, अशुद्ध पानी, भलबाडी पानी आएको नराम्रो मुस्लो देख्नुभयो भने तपाईँ होसियार हुनुपर्छ। शैतानले काम गर्दैछ, रिसको आत्माले काम गर्दैछ, डाहाको आत्माले काम गर्दैछ, भूत आत्माले काम गर्दैछ, अशुद्ध आत्माले काम गर्दैछ भनेर तपाईँ होसियारी हुनु पर्यो। बोल्ने कुरामा होसियारी गर्ने, जाने गर्ने, निर्णय गर्ने कुरामा होसियारी भएको राम्रो। यदि तपाईँले हेलचेक्राइ गर्नुभयो भने नेपाली उखानले भन्छ, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। त्यसैले प्रियहरू, परमेश्वरले सपना दर्शनद्वारा पनि हामीलाई बताउन सक्नुहुन्छ। एउटा मेरो व्यक्तिगत जीवनमा केही कुरा बताएर सक्न चाहन्छु। एक दिन म गोर्खामा शिक्षा दिनुको निम्ति गएको थिएँ अनि त्यो चर्चमा चाहिँ समस्या के भइरहेको थियो भने पवित्र आत्माको काम पनि भइराखेको थियो, पवित्र आत्माको काम राम्रो भइरहेको थियो, अगमबाणी अन्य भाषाका कुराहरू आउँदै थियो। तर थोरै समस्या चाहिँ के भइरहेको थियो भने अन्य भाषा बोलेपछि उनीहरूले 4 घन्टासम्म बोलिदिने रे, कन्ट्रोल थिएन। त्यसपछि त्यो जो मुख्य व्यक्ति अन्य भाषा बोल्ने जोसँग चङ्गाईको वरदानहरू छ त्यो व्यक्ति पनि चर्चमा बस्दा बस्दैन, ए मैले प्रभु देखेँ भनेर पास्टर अगुवा सबै मण्डलीलाई बाहिर निस्कौँ, चर्चको ढोकामा जाउँ र यसुलाई जयमसी गरौँ, हात मिलाउँ भनेर छिर्दो रहेछ। त्यसपछि यो व्यक्तिले गर्ने अन्य अगमबाणी कहिले आदि मिल्ने, कहिलेकाहीँ आदि नमिल्ने। त्यसैले त्यहाँका अगुवाहरू चाहिँ अकमक्क परेको कारणले गर्दाखेरि मलाई बोलाउनु भयो। म चितवनबाट गएँ र उहाँसँग बोल्ने कुरामा के गर्ने भन्ने मलाई थाहा थिएन, तर पवित्र आत्माले मलाई एउटा सपना दिनुभयो र उहाँले भन्नुभयो, यो सपना आज बताएर तिमीले क्लास सुरु गर्नु। र त्यो सपनामा मैले राम्रोसँग हेरेँ, इनार थियो। इनार भन्न साथ मैले सम्झेँ, वाह ब्युटिफुल, पवित्र आत्माको काम हो, ठिक छ, म खुसी भएँ। इनार थियो, इनारबाट पानी मान्छेले निकाल्दै थियो, राम्रो चिज। म आत्मामा उत्साहित भएँ, परमेश्वरको आत्माले यहाँ काम गर्दै हुनुहुन्छ। हाम्रो सेमिनारमा 3 दिनको सेमिनार थियो, 200 भन्दा बढी मानिसहरू खचाखच थियो गोर्खाको सायद 12 किलो भन्ने ठाउँतिर। त्यसपछि अझै राम्रोसँग सपना हेरेँ। सपनामा मैले के देखेँ भने त्यो सपनाको जस्तै इनारको चारैतिर मान्छेले लुगा धुँदै थियो, त्यो धोएको फोहोर पानी त त्यही इनारभित्र छिर्दो रहेछ। मलाई अचम्म लाग्यो। मैले भने यो त गडबड भयो, फोहोर पानी त ड्रेनेजमा अन्ततिर बग्नु पर्ने, तर त्यही धोएको फोहोर पानी, नुहाइ धुवाइ गरेको पानी त्यही शुद्ध पानीमा बग्दैछ। मैले प्रार्थना गरेँ, प्रभुले प्रकट गर्नुभयो, सुखदेव यहाँ दुष्ट आत्मा र परमेश्वरको आत्माले सँगसँगै काम गरिराखेको छ, एकदमै खराब कुरा छ, त्यसैले यसलाई तिमीले एड्रेस गर्नुपर्छ। अनि मैले यो कुरा बताएँ, सब मान्छे ध्यान दिएर सुन्यो र तिनीहरूले गल्ती स्वीकार गर्यो। हो, हामीले शैतानलाई पनि मौका दिएका छौँ। अब धेरै मान्छेलाई के लाग्न सक्छ भने जहाँ परमेश्वरको आत्माले काम गरेको छ त्यहाँ त परमेश्वर शैतानले काम गर्न सक्दैन भनेर भन्छन्। होइन, येशू प्रभु हाम्रै उद्धारकर्तालाई याद गर्नुहोस् न। येशू प्रभु परमेश्वरको आत्माको अभिषेक प्राप्त गरेको व्यक्तिलाई त शैतानले आक्रमण गर्न खोजिरहेछ। पत्रुस जस्तो मान्छेलाई त शैतानले बहकाएर त्यसलाई फसाउने काम गरिरहेछ। येशूको सेवकाईमा कोषाध्यक्ष जस्तो मान्छे खजान्चीको काम गर्ने, त्यत्रो पैसा रुपियाँ सुन चाँदी, त्यो बेलामा त सुन चाँदी बोक्ने मान्छे येशूको कोषाध्यक्ष, तपाईँ हाम्रो चर्चको मान्छेको कोषाध्यक्ष होइन, उद्धारकर्ताको कोषाध्यक्षलाई त भूतले चलाछ भने जहाँ परमेश्वरले काम गर्नुभएको छ त्यहाँ शैतानले काम गर्दैन, गर्छ। कहिलेकाहीँ पास्टर अगुवाहरूले के भन्नुहुन्छ भने होइन पास्टरहरूलाई त शैतानले चलाउँदैन। गलत, गलत। दाउद पापमा फस्या होइन, शैतानले चला होइन। साउल राजालाई शैतानले चला होइन, त्यसको घमण्ड आएको होइन, राजा हुँदा हुँदै त्यसले पुजारीको काम गर्न खोजेको। यहूदा इस्करियोती खजान्ची मान्छे शैतानले चला होइन। पत्रुस ए प्रभु तपाईँ मर्नुहुन्न, हामी डेरा बनाउँछौँ भनेर उसले बकबक गरे होइन, शैतानले चला होइन। येशूले भन्नुभयो तँलाई शैतानले उ गरेछ। त्यसैले यो कुरा हामीले बुझ्न आवश्यक छ। मनमा धेरै कुरा थिए, आजको निम्ति यति नै। तपाईँको मनमा केही प्रश्न, जिज्ञासा, कौतूहलता छ भने लेख्नुहोस्, मन परेको खण्डमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र खुसी बाँडचुँड गरिदिनुहोस् र यसरी नै यो आनन्दको लहर फैलाउँदै फैलाउँदै जाउँ। मनमा धेरै कुरा छन्, आजलाई यति नै। जय मसीह, हालेलुया।